यी हुन् कृष्ण भट्टराई। बुटवल घर भई हाल नेपाल मेडिसिटी अस्पतालमा उपचारका लागि आएका भट्टराई बिहान गाडी नपाएर मेडिसिटीबाट हिँडेरै रत्नपार्क आइपुगे। सत्तारूढ दल नेकपा एमालेद्वारा आयोजित सडक प्रदर्शनका कारण शुक्रबार राजधानीको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको थियो। प्रदर्शनका क्रममा मुख्य सडकहरू जाम हुँदा कृष्ण जस्ता कैयौं सर्वसाधारणले दिनभर ठूलो सास्ती भोग्नु पर्यो। बिहान प्रदर्शन सुरु नहुँदै काठमाडौँका रत्नपार्क, दरबार मार्ग, पुतली सडक, भद्रकाली जस्ता क्षेत्रहरूमा गाडीहरूको लामो लाइन देखिएको थियो। सार्वजनिक सवारी साधनको कमी र वैकल्पिक मार्गको अभावले यात्रुहरूलाई थप समस्या भयो। जामका कारण सडक अस्तव्यस्त हुँदा समयमै मानिसहरू गन्तव्यमा पुग्न सकेनन् भने ट्राफिक डाइभर्सनका कारण सार्वजनिक बसहरूको रुट नै फेरिएको थियो, जसकारण दैनिक यात्रा गर्ने यात्रुहरू, विद्यार्थीहरू, अस्पताल गएका सर्वसाधारणहरू, कार्यालय जाने कर्मचारीहरू सबैजना प्रभावित भएका छन्। सार्वजनिक यातायात नपाउँदा कतिपय पैदल हिँडेरै गन्तव्यमा आइपुगे।
म मेडिसिटी हस्पिटलबाट उपचार गरेर आएको होइन। तपाईँको चाहिँ त्यहाँबाट यता गाडी आउनु दिएन क्या। म मेडिसिटीबाट तपाईँको चाहिँ यहाँसम्म हिँड्दै आएको। म अब यहाँ आएर नयाँ हो, त्यति रुट थाहा छैन, सोध्दै सोध्दै लगभग 2-2.5 घन्टै लाग्यो होला मलाई। त यो रेली चाहिँ यसरी गर्नु हुन्थेन खास, कि बन्द गरेर गर्नु पऱ्यो कि गर्ने हो भने आम जनतालाई गाह्रो हुन्न नि त। बन्द भनेपछि सबै घर घर बस्छन्, धेरै दुःख छ यसमा त। यो सत्तामा गएको पार्टीले यसरी चाहिँ जनताहरूलाई चाहिँ यस्तो दुःख चाहिँ दिन भएन क्या। कि तपाईँहरूले गर्न हो भने त अब बन्द गरेर गरेर फाइदा छ क्या मेरो विचारमा है। त्यसरी थाहा हुन्छ नि त जनतालाई, अब हिँड्दैनन् भने चाहिँ आज बन्द है भनेपछि उहाँहरूलाई छुट्टी बाटो हुन्छ खुल्ला, त्यो गर्दा चाहिँ उचित होला जस्तो लाग्छ मलाई।
धेरै नै असर परिरहेको छ, किनकि अब हामीहरू भनेको स्टुडेन्टहरू हो है। स्टुडेन्ट अब पढेर 10 बजी जाने ठाउँमा अब 1 बजिरहेको छ, खाना नि खाएको छैन। यस्तो आन्दोलन गर्नुभन्दा मान्छेहरू आफै गरेर सल्लाह गर्नुपर्छ। यस्तो आन्दोलन गरेर केही नै फाइदा हुनेवाला छैन भन्न चाहन्छु म त। यदि हामी जनताहरूलाई दुःख दिनुभन्दा आफै मिलेर गर्दा ठिक हुन्छ।
त्यसो त नेकपा एमालेको मात्र नभई काठमाडौँका सडकमा शुक्रबार दुर्गा प्रसाई समूह र सहकारी पीडित समूहको प्रदर्शन भएको थियो। दरबार मार्गमा नेकपा एमाले जागरण सभा गरेको थियो। त्यस्तै कोटेश्वरमा संयुक्त राष्ट्रवादी नागरिक आन्दोलनको ब्यानर सहित दुर्गा प्रसाई समूहले प्रदर्शन गरे। यसैगरी सहकारी पीडितद्वारा माइतीघर मण्डलामा प्रदर्शन गरिएको थियो। तर यी तीन आन्दोलनमध्ये नेकपा एमालेको आन्दोलनका कारण सर्वसाधारणले सबैभन्दा धेरै दुःख पाए। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली समूहले गरेको सो आन्दोलनले दरबार मार्गमा सडक नै अवरुद्ध गरी सडकमै मञ्च तयार पारी सभा गरेको थियो, जसलाई सत्ताको आडमा जनतालाई मर्का पार्ने र दुःख दिने काम गरिएको भन्दै सर्वसाधारणले गुनासो गरेका छन्। साथै सरकारमै भएका दल यसरी सडकमा उत्रिँदा सत्ता र शक्तिको दुरुपयोग भएको तर्क दिँदै सीमित व्यक्तिको स्वार्थका लागि सडकमा उत्रिने सरकारले जनतालाई सदैव दुःख दिने बाटो मात्रै अपनाएको आरोप लगाएका छन्।
एकदमै अन्यायपूर्ण जस्तो लाग्छ मलाई, किनभने तपाईँको प्रदर्शन गर्ने त निश्चित ठाउँ छ नि त, सडककै ओगटेर यो जुन सत्ताको आडमा चाहिँ सत्ताको दुरुपयोग गरे जस्तो चाहिँ मलाई लाग्छ होइन। यसले चाहिँ जनजीवनमा एकदम प्रत्यक्ष असरहरू परिरहेछ, जामहरू बढिरहेछ होइन, अस्तव्यस्त भइरहेछ नि त।
उनीहरूको सीमित पार्टीगत उ त हो नि, अरू त केही छैन यसमा। छ त केही पनि भेटिँदैन, किनभने सबै सुरै सुरै रहेछन्। मैले हेरेँ हुँदै त्यहाँबाट हेरेँ भने एकछिन हेरेँ, म त अरू नै धेरै ठुलो ऊ रहेछ कि भने अब आजदेखि अर्काले चलाउनु भएन थियो, आज त्यो भएन। उनीहरूले एकदम जनसमूह जम्मा गरेर चाहिँ यो गरेछन्। अब त्यो गरेर फाइदा केही छैन, केही जनतालाई दुःख त हुन्छ त। अब बस चल्न दिएको छैन, मान्छे हिँड्न सकेको छैन, गभर्मेन्ट यस्तो लुच छ, कुरोहरू साध्यै छैन, नैतिकता छैन, ऊ छैन, अनुशासन छैन, अनि कसरी चल्छ देश? गाह्रो छ कि।
सर्वसाधारणहरूका अनुसार जनतालाई सुख र न्याय दिन सरकारमा पुगेकाहरूले उल्टै आफ्नो शक्ति प्रदर्शन गर्न सडक नै कब्जा गरेर जनतालाई दुःख दिने प्रविधि अपनाएका छन्, जसले सरकारप्रतिको जनताको वितृष्णा थप बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।